लीलामे माइला।
लीलामे माइलो देश रमाइलो लीलामे।
नमस्कार, लुम्बिनी अनलाइन टिभी हेर्दै हुनुहुन्छ। म किसन अर्याल छु र आज मसँग दुईजना पात्रहरू हुनुहुन्छ। नाटक लिलामे माइलोको लिलामे माइलाजी हुनुहुन्छ र सँगसँगै लिलामे माइलाजीलाई लिलाम गर्नको लागि लिलामे माइली पनि भन्न सक्छौँ होला है। नाटक कुञ्ज थिएटरमा चलिरहेको छ, नियमित मञ्चनमा हुनुहुन्छ उहाँहरू। नाटकबाट कस्तो खालको प्रतिक्रिया आइरहेको छ र नाटकको विषयमा रहेर केही कुराकानी गर्नेछौँ। सबभन्दा पहिले स्वागत गर्न चाहे सलमान खानजी र निशा पाखिनजीलाई।
नमस्कार, मेरो पुरा नाम चाहिँ सलमान खान गुरुङ।
ए ओके, सलमान खान गुरुङजी। म चाहिँ तपाईँको नाम सुन्ने बित्तिकै एकचोटि त्यो इमेजिनेसन भइरहेको थियो कि सलमान खान मात्रै भनेर भन्ने खालको कुरा आइरहेको थियो।
हजुर,
त्यतिखेर चाहिँ पुरा एकदम बलिउडको सलमान खान भन्ने खालको लागिरहेको थियो होइन। जस भेटेँ, एक्टिङ निकै राम्रो गर्नुभएको छ। कसरी जुर्यो लिलामे माइलोमा अभिनय गर्ने अवसर?
यो कुरामा चाहिँ म एकदमै लकी परेँ होइन, लकी भएँ। खास यो चाहिँ रेफरलबाट मैले पाएको नाटक होइन। हाम्रो प्रभाकर सर, प्रभाकर न्यौपानेजी जो निर्देशक हुनुहुन्छ सोको, उहाँले चाहिँ एकजना क्यारेक्टर खोजिराख्नु भएको थियो, लिड क्यारेक्टर, एउटा मङ्गोलियन फेस भएको जसले अब क्यारेक्टर निभाउन सक्छ होइन। उहाँले चाहिँ खोजिराख्नु भएको थियो। त्यही सन्दर्भमा उहाँले अब निशाजीलाई पनि भन्नुभएको रहेछ। निशाजीले चाहिँ मेरो एकजना साथी हुनुहुन्छ जो थिएटर एक्टर हुनुहुन्छ, देविन भन्ने, उहाँलाई भन्नुभएको रहेछ। अनि देविनले चाहिँ मलाई आएर भन्यो, ए दाइ यस्तो यस्तो रोल छ कि तपाईँ गर्नुहुन्छ भन्नुभयो। अनि मैले ए हुन्छ म एकचोटि हेर्छु नि त भनेँ। अनि त्यो पछि उहाँ देविनले निशाजीको नम्बर दिनुभयो, मैले उहाँसँग कुरा गरेँ। त्यो पछि प्रभाकर सरसँग कुरा भयो। अनि त्यो पछि हामी भेट्यौँ। अनि कुरा भएपछि चाहिँ ल अब गर्न सकिन्छ है, हुन्छ भन्नुभयो उहाँले पनि।
भन्न खोजेको जे होस्, लिलामे माइलोको लागि तपाईँलाई यताबाट चाहिँ अलिकति मतलब सपोर्ट भएछ भनौँ न होइन, उहाँको थ्रोबाट आइएछ होइन, रेफर गर्नुभयो।
हजुर हजुर, निशाजीले नै रेफर गर्नुभयो उहाँले।
ओके,
होइन, त्यस्तो भन्नेको पनि होइन, फेरि रेफर गरेको पनि भन्न मिल्दैन, किनभने त्योभन्दा अगाडि मैले
नाटकहरू हेर्नु भएको थियो उहाँको?
एउटा नाटक हेरेको थिएँ, तर हामी त्यस्तो साथी चाहिँ थिएनौँ। उहाँको एउटा नाटक हेरेको थिएँ, त्यति हो। अनि खोज्दै जाँदाखेरि उसले चाहिँ देवेन भाइ छ, उसँग हामी काम गरिरहेको थियौँ। अनि मैले सबैलाई भनिरहेको थिएँ कोही छ भने भन्नु भन्दाखेरि, अनि उहाँको आइसकेपछि चाहिँ मैले एकचोटि हेरेँ, प्रोफाइल हेर्दाखेरि हुँदैन कि के हो, मान्छे धेरै ह्यान्डसम छ, हुँदैन कि के हो भन्ने कुरा भयो। मैले सबै प्रोफाइल चेक गर्दाखेरि चाहिँ होला कि जस्तो लागेर मैले त्यो फोटो चाहिँ उहाँको प्रोफाइलबाट निकालेर अनि सरलाई पठाइदिएँ।
सरलाई पठाउनु भयो।
अनि त्यसपछि के त कुरा के छ भन्दाखेरि अनि उहाँसँग कुरा गर्दाखेरि एकचोटि लौ त भेटिहेरौँ भन्ने भयो। अनि त्यसपछि भेटघाट भयो, कुरा अगाडि बढ्यो। अनि अहिले त अब प्लेनै छौँ।
यो त भयो सलमान सरको। तपाईँलाई चाहिँ कसरी जोडियो यो? अब हुन्छ नि, तपाईँ त फिल्मतिर पनि निकै समयदेखि काम गरिरहनु भएको छ होइन, रङ्गमञ्चतिर पनि गरिरहनु भएको छ यतिखेर, मिडिया पनि छ तपाईँसँग, मिडिया पनि गर्नुहुन्छ, धेरै बहुप्रतिभाको धनी हुनुहुन्छ निशाजी होइन।
हो, अहिले चाहिँ गर्छु।
तपाईँले चाहिँ कसरी चाहिँ यो पात्रमा निर्देशकज्यूले चाहिँ यो पात्र चुज गर्नमा चाहिँ तपाईँलाई के खालको बेसी कुराहरू भयो र अभिनय गर्नको लागि चाहिँ यसमा अभिनय गर्छु भन्ने खालको कुराहरू चाहिँ कसरी चुज गर्नुभयो?
म चाहिँ त्यतिखेर एउटा प्ले नै भइरहेको थियो मेरो सोनम ग्यालमा प्ले। त्यतिखेर हाम्रो निर्देशक प्रभाकर सरज्यू चाहिँ आउनु भएको रहेछ, सिल्कीमा भइरहेको थियो। अनि त्यसपछि यस्तो यस्तो खालको छ भन्ने कुराहरू भएछ साथीहरू बिचमा। त्यतिकैमा अब निशा पनि छ नि भन्ने कुरा भन्नुभएछ। अनि उहाँले मसँग पनि भेट्नुभयो, कुरा गर्नुभयो। कुरा गरेपछि अनि त्यसपछि मैले ठिकै छ एकचोटि स्टोरी हेरौँ भन्ने कुरा भयो। स्टोरी हेरियो, अनि स्टोरी हेरेपछि अरू अब कुराहरू भयो। अनि मलाई चाहिँ स्टोरी राम्रो लाग्यो।
ओके, दुवैजनालाई निकै नै म्याच देख्छ त्यो क्यारेक्टरमा है। तपाईँहरू जुन सोसाइटीलाई रिप्रेजेन्ट गर्नुभएको छ त्योभन्दा फरक सोसाइटीको हुनुहुन्छ। मङ्गोलियन फेस भयो भने पनि मगर समुदायको कथामा अभिनय गर्नुभएको छ, लुक्स ठ्याक्कै मगर समुदायको आइरहेको छ होइन। यसको लागि के के गर्नुभयो, कसरी गर्नुभयो? प्रपर लोकेसनमा गएर केही ट्रेनिङहरू गर्नुभयो या त्यहाँ अब्जर्भहरू गर्नुभयो, कसरी गर्नुभयो? सलमान सरबाट जान्न चाहेँ।
यसको लागि हामी चाहिँ लोकेसनमा गएको थियौँ होइन। लेटाङ, मोरङको लेटाङ राजारानी गाउँमा गएर हामी बस्यौँ। त्यहाँको लाइफस्टाइल, त्यहाँको मान्छेहरूको कल्चर होइन, दिनचर्या कसरी बिताउँछन्, कस्तो वेशभूषा लगाउँछन्, कसरी कुरा गर्छन्, त्यो कुराहरू हामीले अब्जर्भ गऱ्यौँ र त्यसैमा त्यही रिसोर्सहरू कलेक्ट गरेर हामीले चाहिँ आफ्नो क्यारेक्टरको लागि चाहिँ एउटा बिल्ड गर्न, क्यारेक्टर बिल्ड गर्न चाहिँ त्यही रिसोर्सहरू युज गरेर हामीले बनायौँ।
भनेपछि यो कथा चाहिँ मोरङको लेटाङको राजारानी गाउँको वरिपरिको समुदायको हो भन्दाखेरि फरक नपर्ला कि के हो?
अब त्यो ठाउँको सोचेर चाहिँ हामीले त्यही ठाउँमा गएर रिसर्च गरेको गर्न चाहिँ।
त्यही समुदाय
तर अब भन्नुपर्दा त्यही ठाउँको डेडिकेट भन्दाखेरि पनि पूर्वको मगर समुदायको।
ओके, यहाँनिर म एकचोटि तपाईँहरू दुईजना क्यारेक्टर मैले नाटक हेरेँ होइन, नाटक हेर्ने बेला एउटा हाँसो आउँछ क्या तपाईँहरूको दुईजनामा यसो लुक्स आउने बेलामा होइन, एउटा हाँसो आउँछ, ट्याक्कै अर्को हाँसो रिपिट हुन्छ क्या त्यो होइन। एकचोटि गरेर सुनाइदिन चाहेँ मैले।
अलि मिल्दैन अरे क्या, नगर कस्तो खालको छ भनेर हेर्न चाहिँ तपाईँहरू कुञ्ज थिएटरमै आउनुपर्छ।
एक्सपोज नगरौँ हो, बाहिर नगरौँ ल, ठिकै कुर्नै पर्छ। निकै निकै नै त्यो एकदमै है, अब मलाई निकै नै मन परेको कुरा त्यो चाहिँ एकजनाले सेम चिज गर्छ र सेम चिज रिपिट हुन्छ होइन, मन पराएको मान्छेबाट भनौँ न। रियालिटीमा र यहाँको चरित्रमा चाहिँ सलमान खान गुरुङ र लिलामे माइलोमा चाहिँ कतिको फरक छ?
फरक फरक मैले पर्सनली हेर्दा चाहिँ खास लिलामे माइला र मेरो रियल लाइफमा त्यति धेरै डिफ्रेन्स चाहिँ फरक चाहिँ पाउँदिनँ होइन। कति कुराहरू हामी बिच मिल्न आउँछ, तर के के कुरा छन् जुन एकदमै डिफ्रेन्ट छन् होइन, जुन म रियल लाइफमा गर्दिनँ, जो माइलाले गर्छ रियल लाइफमा होइन, म त्यसरी हाँस्दिनँ। अनि म अलिकति इमोसनल पनि छु होइन, चाँडै नै अलिकति इमोसनल हुन जान्छु, तर माइला त्यस्तो हुँदैन, ऊ चाहिँ अलिकति के भन्छ, अलिकति आफै भित्रै राख्छ कुराहरू। इमोसनल हुने बेलामा चाहिँ हुन्छ, तर त्यसको लागि अलिक टाइम लाग्छ बिल्डअप हुनलाई त्यो कुरालाई। म चाहिँ चाँडै नै इमोसनल हुन्छु, त्यो चाहिँ एकदमै डिफ्रेन्ट छ हामी बिच,
ओके, यहाँले चाहिँ प्याकुलीको क्यारेक्टर गर्नुभएको छ, क्यारेक्टरको मात्रै नाम खुलाउँ, अरू चरित्रहरूको बारेमा नखुलायो भने पनि होइन। प्याकुली र निशा पाखरिन तामाङमा चाहिँ कतिको डिफ्रेन्स पाउनुहुन्छ?
मेरो त पुरै नै डिफ्रेन्स छ क्यारेक्टर र निशा, प्याकुली र निशा दुइटै एकदम फरक धारको हो। इमोसनलदेखि लिएर उनीहरूको आफ्नो जीवनशैलीदेखि लिएर हर कुराहरू फरक हो।
ओके, प्याकुलीको जीवनमा जे जस्ता घटनाहरू घटिरहेका छन् त्यो चिज चाहिँ निशाको जीवनमा घट्न सक्ने सम्भावना चाहिँ कस्तो हुन्छ? घट्न सक्ला कि नसक्ला भोलिको दिनमा के हुन्छ? If in case त्यस्तो घट्यो भने कसरी ह्यान्डल गर्नुहुन्छ? त्यहाँ प्याकुलीले जसरी ह्यान्डल गरेको छ त्यसरी गर्नुहुन्छ कि
होइन, त्यस्तो आशा गरौँ त्यस्तो घटना हुँदैन निशाको लाइफमा चाहिँ। निशाको लाइफ चाहिँ जस राम्रै हुन्छ, राम्रै हुन्छ।
प्याकुलीको भन्दा राम्रो छ?
राम्रो भन्दाखेरि पनि फरक छ, त्यो परिस्थितिमा हुँदैन।
पोजिटिभ छ एकदम।
ओके, दुईजनाको इन्टिमेसी सिनहरू पनि छन्, लभ सिनहरू पनि छन् है। लभ सिनको लागि कतिको मतलब अब पहिलादेखि धेरै पहिलादेखिको त चिनजान होइन भन्नुभयो रियालिटीमा, होइन, कतिको गाह्रो भयो तपाईँहरूलाई लभ सिन गर्नको लागि चाहिँ?
धेरै गाह्रो भयो। भन तिमी, तिमी भने सरी, मैले तिमी नै भन्छु है सलमानलाई फेरि।
गाह्रो त भयो। अब कस्तो भयो भन्दाखेरि जस्तै हामीले चाहिँ लाइक सिन दियो होइन, सिचुएसन छ, ल यो रोमान्टिक सिचुएसन हो, तिमीहरू गर भनेको हामी गर्छौँ, तर हामीलाई चाहिँ गरेको जस्तो लाग्छ, तर हेर्ने मान्छेलाई चाहिँ त्यो नलाग्दो रहेछ। तिमीहरूको बिचमा त्यो इन्टिमेसी नै देखेन, केमिस्ट्री नै देखेन भनिन्छ होइन। सो त्यो बिल्डअप गर्नु चाहिँ अलिक गाह्रो भयो केमिस्ट्रीको लागि होइन। त्यसको लागि चाहिँ अब हामीले के गऱ्यौँ भन्दाखेरि पर्सनल्ली एकअर्कालाई राम्ररी होइन चिन्न थाल्यौँ, कुरा गऱ्यौँ, धेरै कुराहरू गऱ्यौँ, प्राइभेट कुराहरू गऱ्यौँ, सेयर गऱ्यौँ। त्यसरी चाहिँ एक किसिमले एउटा त्यो हुन्छ नि क्लोजनेस बढायौँ। त्यसले गर्दा चाहिँ एउटा त्यो रोमान्टिक सिन गर्नलाई चाहिँ अलिक हेल्प भयो कि क्लोजनेस आयो त्यो बेलामा।
भनेपछि क्लोजनेस आयो, म यहीँनिर रोकेँ। यो क्लोजनेसले भोलिको दिनमा लिलामे माइलो र प्याकुलीको जोडी रियल लाइफमै आउन सक्ने सम्भावना चाहिँ कस्तो छ? क्लोजनेस त आयो भन्नुभयो होइन,
होइन, क्लोजनेस आयो भनेर फेरि त्यो यस्तो हामी एउटा राम्रो साथी बन्ने कोसिस गऱ्यौँ होइन।
सिनको लागि मात्रै आयो रियालिटीमा?
अब जस्तो कि उसको पर्सनल कुराहरू, मेरो पर्सनल कुराहरू, जो कुराहरू चाहिँ हामीले जति सेयर गर्न मिल्छ त्यति सेयर गरेर सकेसम्म काम गर्दाखेरि चाहिँ हामीमा त्यो अड फिल नहोस्, एउटा हामी पुरानो साथी हौँ टाइपले हामी कसरी बिल्डअप हुने त्यो किसिमले भन्यौँ र भोलिको दिनमा सम्भावना छैन।
ओके, सलमान खान गुरुङको नजरमा चाहिँ निशा पाखरिन तामाङ एज अ प्याकुलीको रूपमा त तपाईँले हेरि नै सक्नुहुन्छ, निशा पाखरिन तामाङलाई चाहिँ कसरी हेर्नुहुन्छ उहाँलाई?
निशाजीलाई एकदमै अन्डरस्ट्यान्डिङ हुनुहुन्छ, सबसे ठुलो क्वालिटी हो होइन, एकदम अन्डरस्ट्यान्डिङ हुनुहुन्छ। के भन्छ त्यसलाई, सेन्सिबल, एकदमै सेन्सिबल हुनुहुन्छ होइन, कुराहरू बुझ्नुहुन्छ अनि फिडब्याक दिँदा नि राम्रो फिडब्याक दिनुहुन्छ, अन्नेसेसरी कुरा हुँदैन बिचमा होइन, एकदमै सटिक हुन्छ। त्यो चाहिँ एकदम राम्रो कुरा हो। उहाँको हेर्ने नजरिया पनि राम्रो छ होइन, सबै कुरामा, थिएटर भयो, आर्ट भयो, लाइफ भयो, एकदम पोजिटिभ हुनुहुन्छ अनि त्यो पोजिटिभ एनर्जी पनि आउँछ कि उहाँसँगै हुँदाखेरि, त्यसले गर्दा धेरै हेल्प हुन्छ। इमोसनल पनि हुन्छ, कहिलेकाहीँ एकदमै इमोसनल हुनुहुन्छ उहाँ होइन, कहिलेकाहीँ के के कुरामा रियाक्ट गर्नुहुन्छ, त्यो चाहिँ हुन्छ नि नेचुरली।
ओके, तपाईँको नजरमा चाहिँ सलमानजी चाहिँ कस्तो खालको, कस्तो लाग्छ उहाँ चाहिँ personally, as a human being पनि भयो, एज अ एक्टर पनि भयो होइन, सँगै काम गरिरहनु भएको छ, त्यो लामो समयदेखि रिहर्सल गरिरहनु भएको छ, राम्रो मात्रै भन्नुपर्छ भन्ने पनि छैन, नराम्रो लागेको छ भने पनि भन्नुहुन्छ होइन त?
होइन यस्तो सलमान कस्तो खालको भने एकदमै मान्छे चाहिँ एकदम पोजिटिभ हो।
एकदम
कति कुराहरू हुन्छ नि काम गर्दै जाँदाखेरि कति धेरै कुराहरू आयो आइरहेको छ जहाँ पनि होइन, त्यो कुराहरूलाई कसरी पोजिटिभली लिने त भन्ने कुरा चाहिँ मैले पनि सलमानबाट धेरै कुराहरू सिकेको छु होइन। एकदमै पोजिटिभ मान्छे। अनि त्यसपछि अरू त के भन्नु, सबै एकदम राम्रो मान्छे। के मलाई धेरै भन्न आउँदैन अरे के बढाएर, मतलब त्यो शब्द पोइन्टमा भन्न आएन, तर एकदम
समग्रमा एकदमै राम्रो मान्छे।
धेरै बोल्नुहुन्न,
राम्रो। ए त्यो त नराम्रो पक्ष हो, त्यो नराम्रो पक्ष।
नराम्रो
नराम्रो पक्ष चाहिँ के हो भने कहिलेकाहीँ यसो बसेर चिया खाऊँ न त भन्यो भने पनि चिया खाइन्जेलमा सायद दुईवटा तिनवटा शब्द निस्किन्छ, त्यो पनि बडा मुस्किल छ
शब्द
त्योभन्दा बेसी नै निस्किन्छ
नि, बोल्दै नबोल्ने
अनि निशाजी फेरि बोल्न मन पराउने मान्छे होइन, हाँस्न मन पराउने मान्छे, उहाँ चाहिँ साइलेन्ट मान्छे, कसरी जमिरहेको छ त्यो जोडी?
एकदम।
त्यसरी नै जोडिरहेछ, त्यसरी नै त्यही जोडी त्यसरी नै जोडिरहेछ।
अपोजिट्स एट्र्याक्ट भनेको त्यही हो।
लीलामी माइला।
लीलामे माइलो देशै रमाइलो लीलामे।
यतिखेर मसँग सलमान खान गुरुङजी हुनुहुन्छ र निशा पाखरिनजी हुनुहुन्छ। उहाँहरू दुवैजनाले अभिनय गर्नुभएको नाटक लीलामे माइलो कुञ्ज थिएटरमा चलिरहेको छ। नाटकको लगभग 3-4 वटा सो भइसक्यो, कस्तो खालको प्रतिक्रियाहरू पाइरहनु भएको छ?
अडियन्सबाट सुन्दा त राम्रै सुनिन्छ होइन, एकदम राम्रो गर्नुभयो, नाटक राम्रो छ भनिन्छ। तर अलिकति क्रिटिकली हेर्दाखेरि चाहिँ होइन, मेनली त्यो चाहिँ हाम्रो अब डिरेक्टरबाटै वा अब को एक्टरबाट या अरू थिएटर आर्टिस्ट जो आउँछन् हेर्न उहाँले भन्दा चाहिँ अब कामहरू धेरै गर्नुपर्नेछ अझ होइन, अझ निखार ल्याउनु पर्नेछ, डिटेलिङमा अझ ध्यान दिनुपर्नेछ। धेरै डिटेलहरू हुन्छ जुन हामीले अब गर्दाखेरि या त केयर गर्दैनौँ कहिलेकाहीँ, या कहिलेकाहीँ केयर गर्दा पनि त्यसलाई इम्प्लिमेन्ट गर्न सक्दैनौँ, गाह्रो हुन्छ। त्यो कुराहरू चाहिँ अब सुधार्नुपर्छ। त्यो भएन भने चाहिँ नाटक अलि लुज देखिन्छ, स्ट्रङ हुन सक्दैन भन्ने प्रतिक्रिया छ।
ओके, यहाँले चाहिँ कस्तो खालको प्रतिक्रिया पाउनु भएको छ?
त्यस्तै हो, अब नाटक समग्रमा एकदमै राम्रो स्टोरी लिनुभएको छ हाम्रो डिरेक्टर राइटर उहाँहरूले।
प्रोड्युसर
अनि तर त्यही हो, अब काम गर्दै जाँदाखेरि राम्रो नराम्रो, अब त्यही कुरा यही कुरा कतिलाई राम्रो, अब जस्तो अहिले हाम्रो प्ले छ त्यही कुरा कतिले एकदमै राम्रो, अब कसैलाई एकदमै मन पर्ने हुनसक्छ, कसैलाई नराम्रो पनि लाग्न सक्छ होइन। उहाँहरूको नराम्रो कमेन्ट पनि सुनिरहेछौँ, राम्रो कुरा पनि लिइरहेछौँ। त्यसरी नै हामीले कसरी हुन्छ सकेसम्म उहाँहरूले दिएको कमेन्टहरू कसरी हुन्छ अप्लाई गर्न सक्ने अवस्था छ भने गरिरहेछौँ होइन। अब कुनै कुनै त सक्दै नसक्ने छ भने it's okay, पछिको प्रोजेक्टलाई अझै काम लाग्छ, किनभने हामी भोलि पनि यसैमा हो काम गर्ने होइन। त्यो हिसाबले चाहिँ हामीले जस दुइटै उसलाई चाहिँ कमेन्टलाई चाहिँ राम्रोसँग लिइरहेछौँ,
पोजिटिभ नेगेटिभ कमेन्टहरू आइरहेको छ, त्यो दुवैलाई मेहनत गरेर अगाडि बढिरहेको छ भनौँ त।
बढिरहेछौँ।
ओके, नाटक कहिलेसम्म चल्दैछ?
यो हाम्रो चाहिँ अस्ति हिजोबाट सुरु भयो, 14 गते मङ्सिर 14बाट पुसको 7सम्म चलिरहेछ।
मङ्सिर 14 गते सम्म।
हाम्रो चाहिँ बुधबार पुञ्ज छुट्टी हुन्छ, त्यसले गर्दा बुधबार बाहेक शनिबार र सार्वजनिक बिदामा चाहिँ हाम्रो 1 बजे र 4:30 बजे, अरू बेला चाहिँ 4:30 बजेको सो छ। सबैजनालाई आइदिनुहोस्।
साथमा माइलाहरूले पनि के अरे फ्रीमा हेर्न पाउने भन्ने खालको कुरा पनि आइरहेको छ होइन?
माइला माइलीले पनि, माइली पनि भन्न नबिर्सिनुहोस्।
माइला माइली।
प्याकुली नाम गरेको हुनुहुन्छ भने पनि आउनु ल, तपाईँलाई पनि म भनिदिन्छु पर्सनली।
र 70 वर्षभन्दा माथिका वृद्धलाई पनि।
माथिकोलाई पनि फ्री, त्यसका साथसाथै अनाथ बालबालिकाहरूलाई पनि फ्री।
यो चरित्र निर्वाह गर्न पाउँदा चाहिँ कतिको सन्तुष्ट हुनुहुन्छ? म सलमानजीलाई चाहिँ पछि सोध्छु, पहिला निशाजीलाई सोध्छु होइन, किनभने उहाँको एकदमै भान डिफ्रेन्ट छ क्या क्यारेक्टरै है। पछि हेर्दा मलाई पनि अचम्म लाग्यो, मेरो पनि लगभग धेरै लामो समयदेखिको सङ्गत उहाँसँगको। यो चरित्र पहिलाचोटि एकचोटि सर र राइटरले सुनाउने बित्तिकै चाहिँ तपाईँलाई चाहिँ यो खै मैले यो गरौँ कि नगरौँ भन्ने खालको त्यस्तो दोधार आएन?
त्यस्तो आयो। स्टोरी हेरेँ, वान लाइन स्टोरी दिनुभएको थियो उहाँले, धेरै सिन थिएन त्यसमा, 4-5वटा सिन थियो। अनि यसो हेरेँ, हेर्दाखेरि गरौँ कि नगरौँ भन्ने दोधार पऱ्यो। अनि त्यसपछि फोनमा कुरा भयो, अनि यस्तो यस्तो खालको छ, यस्तो यस्तो छ, यो चाहिँ कसरी हुन्छ, कसरी बिल्डअप हुन्छ, यस्तो कुराहरू सबै कुरा भयो सरसँग, प्रभाकर सरसँग। त्यसपछि उहाँले सबै कुरा प्रस्ताव पारिसकेपछि चाहिँ ए यो चाहिँ म गर्छु, किनभने मलाई यसमा च्यालेन्जिङ पनि थियो। तपाईँले त हेरिसक्नुभयो होइन, जतिचोटि स्टेजमा इन्ट्री हुन्छ त्यति नै चोटि छुट्टै छुट्टै मुड छ क्या होइन। अनि त्यो मुडलाई चाहिँ एकैछिनमा एउटा सर्टेन टाइममा के भन्छ आफूमा लिएर आउनको लागि गाह्रो थियो। त्यसले गर्दाखेरि पनि होइन म यो गर्छु भन्ने कुरा आयो। अनि सबैजना टिम मिल्यौँ, टिमबाट पनि एकदम धेरै हेल्प पाएँ यसको लागि चाहिँ। अब को आर्टिस्टबाट त चाहिन्छ नै, को आर्टिस्टको सपोर्ट बिना त सम्भवै नहुने रहेछ भनौँ, हुँदैन पनि। आफू एक्लैले म एक्लैले गर्छु भनेर त केही नै हुँदैन। त्यसको साथसाथै डिरेक्टर सरले अनि हाम्रो राज सरले सबैजनाबाट चाहिँ एकदमै धेरै सपोर्टहरू पाएँ, कसरी बिल्डअप गर्ने आफ्नो क्यारेक्टरलाई, अनि त्यसरी चाहिँ हामीले बिल्डअप गर्यौँ।
अनि सलमान सरले पनि जब यो क्यारेक्टर सुनाइयो होइन, त्यहाँतिर अरू पनि थुप्रो क्यारेक्टरहरू थियो, यही जस लिडै क्यारेक्टरको लागि सुनाइयो, कस्तो लाग्यो? यत्रो जिम्मेवारी उठाउन सक्छु जस्तो लाग्यो लागेन, या के फर्स्ट रियाक्सन चाहिँ कस्तो भयो?
फर्स्टमा सुन्दाखेरि त गर्न सकिँदैन जस्तै लाग्यो। अहिलेसम्म यस्तो लिड क्यारेक्टर भन्ने गरेको थिएन, त्यति धेरै एक्सपिरियन्स पनि छैन मेरो थिएटरमा होइन। त्यसले गर्दा चाहिँ डर थियो, ला मैले अब यो क्यारेक्टर जस्टिफाई गर्न सक्छु कि नै। त्यो पनि फेरि एउटा कम्युनिटीको, मगर कम्युनिटी जुन त्यति फमिलियर छैन र त्यो पनि गाउँको जुन छँदै छैन जेसँग फमिलियर होइन। त्यसले गर्दा चाहिँ एकदमै गाह्रो लाग्यो, गर्न सकिँदैन जस्तै लाग्यो। तर पछि फेरि सोचेँ, अब गर्नु मैले गरिनँ भने अरू कसैले त गरिहाल्छ होइन। अनि म नै किन ट्राई नगरौँ, च्यालेन्ज त हुन्छ नि डेफिनेटली, अहिलेसम्म त गरिएको छैन, एकचोटि गरेर हेरौँ त्यसलाई गर्न सकिन्छ कि भन्ने भयो। त्यो विषय अब चाहिँ गर्न सकिन्छ जस्तो भयो गर्दै जाँदा। अनि तर गाह्रो त भयो, धेरै गाह्रो भयो होइन। कति कुरा स्टिल मलाई चाहिँ गर्न सकेको छैन जस्तो लाग्छ होइन। त्यो त छ, कमी छ, तर एउटा च्यालेन्ज लिएर चाहिँ यहाँसम्म चाहिँ गर्न सक्यो भन्ने चाहिँ भयो अहिले।
ओके, हामी लगभग अन्त्यमा छौँ, के भन्न चाहनुहुन्छ दर्शकहरूको लागि?
दर्शकहरूको लागि त्यही हो, अब मगर समुदायको हामीले पूर्वको मगर समुदायको एउटा स्टोरी लिएर आएका छौँ। मेरो त अब योभन्दा अगाडि पनि तपाईँले हेर्नुभएको छ भने त्यस्तै मैले प्रायः कम्युनिटीकै ड्रामाहरू गरिरहेको हो। यो पनि त्यही हिसाबले एउटा कम्युनिटीको ड्रामामा चाहिँ हामी इन्भल्भ छौँ। तपाईँहरू आइदिनुहोस्, हेरिदिनुहोस् हाम्रो काम होइन। अब हामीले त्यो कम्युनिटीलाई कतिको चाहिँ गर्न सक्यौँ होइन, हाम्रो आफ्नो भूमिका कतिको न्याय गर्न सक्यौँ या स्टोरीलाई, त्यो कुराहरू चाहिँ तपाईँहरू आएर हेरेर कमेन्ट नगरुन्जेलसम्म त हामीले थाहा पाउँदैनौँ।
रिप्रेजेन्ट गर्न सकिएको छ।
हामीलाई त लाग्छ क्या हामीले जे गरेका छौँ राम्रो गरेका छौँ भन्ने लाग्छ। त्यही भएर पनि आइदिनुहोस्। हाम्रो एउटा गाउँले परिवेशलाई चाहिँ हामीले यहाँ एउटा यो ब्ल्याक बक्सभित्र चाहिँ देखाउने कोसिस गरेका छौँ, कतिको सफल भयौँ। त्यही भएर तपाईँहरू चाहिँ मङ्सिर 14 गतेबाट सुरु भइरहेछ, पुसको 7 गतेसम्म भइ नै रहेको छ। आउनुहोस्, नाटक हेर्नुहोस्। त्यही।
ओके, सलमान सर के भन्न चाहनुहुन्छ?
म यसमा थप्छु, बेसिकली निशाजीले सबै भनिहाल्नुभयो। कम्युनिटी बेस्ड नाटक हो होइन, लोक नाटक हो। नेपालको हाम्रो नेपाली समाज इन जेनरल कै कुरा भएको छ होइन। त्यसमा पनि अब मेन हाम्रो इस्युज के छ त भन्दा जल्दो बल्दो इस्यु भनेको एउटा वुमेन्स इस्यु छ होइन, नारी जुन राम्ररी एड्रेस भएको त छँदै छैन अहिलेसम्म। सहरमा कति कुराहरू फेसिलिटेट भइसक्यो होइन आइमाई मान्छेलाई, तर गाउँमा भएको छैन। र यो नाटकले त्यो चिज पनि देखाएको छ होइन, कति गाह्रो छ त एउटा आइमाईलाई एउटा समाजमा बस्न, आफ्नो अधिकारको लागि आवाज उठाउन होइन, आवाज उठाए पनि त्यो चिज पाउनलाई कति स्ट्रगल गर्नुपर्छ त्यो पनि देखिएको छ होइन। र इन जेनरल नेपाली गाउँले समाजमा हुने गरेको कुराहरू र त्यहाँ बस्ने रहने केटी मान्छेहरूको लाइफलाई पनि रिप्रेजेन्ट र इस्युलाई उठाएको छ।
उसको सलमानको कुरामा अलिकति थप्छु म। जस्तो कि गाउँलेको मात्रै होइन, जस्तो अहिले नेपाली परिवेशमा एउटा महिलाहरूलाई कस्तो खालको मतलब एउटा यो हामीले एउटा घटना उठाएका छौँ होला, तर यहाँ चाहिँ अनेक घटना छन्। त्यो अनेक घटनामध्येको एउटा घटना चाहिँ एउटा के भन्छ नि, एउटा घटनालाई लिएका छौँ यो, तर त्यो भनेको चाहिँ सबै घटनाहरूको के भन्छ त्यसलाई
General, in general, specific
specific एउटा लिएका हौँ होइन। तर कस्तो भने अरू धेरै घटनाहरू छन् जो घटनाहरू चाहिँ भविष्यमा आउन सक्छन् होइन, अहिले पनि छ, धेरै छ, आउन सक्छन्।
भविष्यमा आउन सक्छन्। होइन, सोसाइटीमा चाहिँ छ, थिएटरमा चाहिँ भविष्यमा आउन सक्छ।
तर हाम्रो सोसाइटीमा जुन किसिमको चाहिँ नेपाली परिवेशमा गाउँमा मात्रै होइन, यो सहरकोमा पनि या सबैमा चाहिँ अहिले छ पनि धेरैवटा। त हामीलाई अहिले स्ट्रगल, हामी न्यायको लागि दुनियाँको लागि चाहिँ सबैजना एकजुट भएर लागि परिरहेकै छौँ पनि एउटा नारीको लागि। त्यो किसिमको एउटा नारीलाई चाहिँ हाम्रो समाजले कसरी हेर्छ त? देख्दाखेरि मतलब एउटा केटी मान्छे राम्रै हुन्छ, तर पनि समाजले चाहिँ उसलाई कसरी चाहिँ नेगेटिभ बनाउँछ त भन्ने कुराहरू पनि आउँछ। यदि राम्रोसँग निहालेर नाटक हेर्ने हो भने त्यो कुरा पनि आउँछ।
ओके।
कुरा भनेको चाहिँ अब जस्तो कि यो नाटकमा चाहिँ हामीले बिचमा कतै मिलाएर राख्नु है, हाम्रो यो नाटक चाहिँ अब अरू नाटकहरूमा चाहिँ हामी अब आर्टिस्टहरूले एउटा स्ट्रगल गरेर दुःख गरेर जुन हिसाबले यसमा पनि गरेका छैनौँ भन्न खोजे होइन, तर इकोनोमिकली हिसाबले चाहिँ हामीले होइन त्यस्तो धेरै दुःख फेस गर्नु परेको छैन यसमा। किनभने यो नाटकलाई चाहिँ राजाराम गौतम सरले चाहिँ म प्रड्युस गरिदिन्छु या भनौँ उहाँ चाहिँ प्रड्युसरको कार्यकारी निर्माताको रूपमा चाहिँ यो नाटकमा
त्यही त, यो सायद पहिलोचोटि सुनेको जस्तो लाग्यो नाटकमा होइन, धेरै जसो यसरी
मैले पनि आफूले गरेको नाटकमा चाहिँ यो पहिलो नाटकै हो।
पहिलोपल्ट।
अब अरू पनि छ होला त्यो होइन, त्यो मलाई थाहा छैन, तर मैले गरेको नाटकमा चाहिँ यो पहिलो नाटकै हो।
यो महान कार्यको लागि सरलाई पनि धेरै धेरै धन्यवाद है।
हो एकदमै, जसले गर्दा चाहिँ हामीले आफूले हाम्रो क्यारेक्टरमा काम गर्नको लागि चाहिँ अझै सहज भयो, त्यतापट्टिको टेन्सन बन्ने भयो।
नाटक एउटा अझै व्यावसायिक बन्ने भयो नि त थिएटर होइन। ओके, राजाराम सरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ होइन त। ओके, व्यस्तताको बावजुद पनि म तपाईँहरूको समय लिएँ, यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much Nishaji, तपाईँलाई पनि समय।
Thank you.
धेरै धेरै धन्यवाद।
ओके, लुम्बिनी अनलाइन टिभीमा आज नाटक लीलामे माइलोको दुईजना पात्रहरूलाई ल्याएको थिएँ। निकै नै चर्चित नाटक, मतलब म त चर्चितै भन्न चाहन्छु किनभने यो रिहर्सलदेखि नै एउटा चर्चामा छ मिडियातिर पनि, र नाटकले उठाउन खोजेको विषयवस्तु पनि निकै गहन छ, निकै मनपर्दो छ। तपाईँहरू पनि आफ्नो समय निकालेर कुञ्ज थिएटरमा आएर नाटक हेरिदिनु होला। बुधबार बिदा हुनेछ, अरू दिन चाहिँ बेलुका 4:30 बजे र शनिबार दिउँसो 2 बजे
1 बजे।
एक एक एक
1 बजे पनि सो हुनेछ। तपाईँले लीलामे माइलो पक्कै पनि हेर्नुहुनेछ र यो मगर सोसाइटीलाई अझै विशेष गरेर नजिकबाट निहाल्नको लागि पनि लीलामे माइलो हेर्नुहोला र लाइभ म्युजिकहरू यहाँ त्यो भित्रको हलभित्रको त्यो वातावरणले तपाईँलाई पक्कै पनि लगभग 1.5 घन्टाको नाटक छ, त्यहाँ एकदमै के भन्छ एकदमै आनन्द प्राप्त गर्नुहुनेछ। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अहिलेसम्म सब्सक्राइब गर्नुहोला यस्तै यस्तै भिडियोहरूको लागि। आजको बसाइ यो बिटमा चाहन्छु। हस्त, नमस्कार।
लीलामी माइला।
लीलामे।